एकैचोटि आएर त्यो उहाँले बोकेको थाल थियो र खान थाल्यो। उहाँ दयालु हुनुहुन्थ्यो, उहाँले परेवालाई खटाउनु भएन, फेरि कुटी फर्केर अर्को अक्षता बनाएर पूजा गर्नुभयो मन्दिरमा। फेरि भोलिपल्ट फेरि त्यसरी जाँदै हुनुहुन्थ्यो, तिनै परेवाहरू फेरि आए, आएर फेरि अक्षताहरू सबै खाइदिए, भोकाएका परेवाहरू। 3-4 दिन 5 दिन निरन्तर उहाँ जब जानुहुन्थ्यो ती परेवाहरू आउँथे, खाइदिइहाल्थे अक्षताहरू, सबै अक्षताहरू खाइदिँदो रहेछ। त्यसपछि उहाँले के गर्न थाल्नुभयो त्यस पछाडि, अब यी परेवाहरू चाहिँ मेरो साथी भए, हरेक दिन यिनीहरू भोकाका छन्, बिहान मेरो अक्षता खान आउँछन्, अब अर्को दिनदेखि चाहिँ म यिनीहरूको लागि छुट्टै अलिकति चारो बोकेर जानु पर्यो भनेर अब 5-6 दिन पछाडि चाहिँ उहाँले झोलामा उहाँ हेर्दै जानुहुँदो रहेछ, परेवाहरू आउन थालेपछि त्यो अक्षता होइन अरू नै चामलहरू मकैहरू के के उहाँले बोकेको हुन्छ गाउँमा सङ्कलन गरेर त्यसरी छर्दिँदै छर्दिँदै आउँदो रहेछ। परेवाहरू खाँदै खाँदै सँगसँगै उहाँले छर्दै हिँड्नुहुन्थ्यो मन्दिर जानलाई, परेवाहरू पनि सँगसँगै हिँड्थ्यो। करिब 15 दिन 20 दिन 25 दिनसम्म उहाँले चाहिँ यसरी एक महिनासम्म निरन्तर परेवालाई चारो खुवाउँदै जानुभयो। परेवा र त्यो महात्माबिच एउटा प्रेम माया बढ्न थाल्यो। परेवाहरू नजिक आउने, उहाँको चाहिँ टाउकोमा पिठ्युमा काँधमा बस्ने, सँगसँगै मन्दिरसम्म हिँड्दै हिँड्दै त्यो एउटा प्रेम बढ्न थाल्यो। उहाँलाई पनि परेवाहरू माया आउँथ्यो। उहाँ महात्मा हुँदो रहेछ। उहाँले एक सपनामा के देख्नु भने उहाँको मृत्यु चाहिँ चाँडै नै 1-1.5 महिना पछाडि उहाँको मृत्यु हुने उहाँले सम्भावना त्यो खालको सपना देख्नुभयो, उहाँ चाँडै मर्ने हुने। त्यस पछाडि भोलिपल्ट यसरी परेवालाई चारो फ्याँक्दै गर्दा उहाँले के सम्झिनु भएछ, अब म 1-1.5 महिना पछाडि म मर्दैछु, त्यो सबै कुरा ब्याला हुन्छ नि, सिकारी ब्याला, चरा मार्ने, त्यो ब्यालाले देखेर म मरेपछि मेरो रूप धारण गरेर यसरी चारो फ्याल्दा त्यो परेवाले म सम्झेर नजिक नजिक आउँछ, त्यतिखेर सबै पोको पारेर लगेर भुटेर खान्छ होला मारेर। यिनीहरूलाई भोलिदेखि एउटा शिक्षा दिनु पर्यो, यिनीहरूलाई पढाउनु पर्यो यो परेवालाई भनेर। अब अर्को दिन बिहान उहाँले के गर्नुभएछ, एउटा गीति, एउटा कविता जस्तो बनाउनु भएछ र उहाँले चारो फ्याल्दा भन्न थाल्नु भएछ, हे परेवा हो, कुनै दिन म मरेपछि मेरै रूप लिएर कोही ब्याला आउनेछ, यसरी नै चारो फ्याल्नेछ, तिमीहरू नजिक नजिक आउनेछौ, उसले जाल बिछाउनेछ, तिमीहरू सबै जालमा पर्नेछौ, उसले पोको बनाएर घरमा लानेछ र एक एक गरेर परेवा काट्दै भुटेर खानेछ। एउटा गीत सन्देश बनाउनु भएछ र हरेक दिन उहाँले बिहान चारो दिँदाखेरि के भन्न थाल्नुभयो, हे परेवा हो, कुनै दिन म मरेपछि कोही ब्याला आउनेछ, तिमीहरूलाई भुटाउनेछ, यसरी नै चारो दिनेछ, तिमीहरू नजिक नजिक आउनेछौ, उसले जाल बिछाउनेछ, तिमीहरू सबै पर्नेछौ, घरमा लगेर उसले काटेर मारेर खानेछ। यो गीत सन्देश उहाँले त्यो महात्माले परेवालाई भन्न थाल्नुभयो। आज भन्नुभयो, गर्दै गर्दै करिब 20-25 दिन एक महिना त उहाँले यो दोहोऱ्याइराख्नुभयो, यो गीत, यो सन्देश, यो सूचना दिइराख्नुभयो। यो सूचना कसलाई दिनुभयो? परेवालाई दिइराख्नुभयो। एक महिना पछाडि त उहाँले जब हे परेवा हो भन्नुहुन्थ्यो, ती परेवाहरू सबैको मुखबाट हे परेवा सुगाले भने जस्तो परेवाले पनि हे परेवा हो, कुनै दिन ब्याला आउनेछ भनेर सँगसँगै गीत गाउन थाले। सबैले त्यो कुरा त्यहाँ थाहा पाए है, सबै सूचना परेवाले बुझेछन्, सँगसँगै के गर्न थाले, गीत गाउन थाले, हे परेवा हो, कुनै दिन ब्याला आउनेछ भन्ने सबै परेवाको मुखबाट उहाँले सुन्नुभयो। 2-3 दिन सुन्नुभयो, उहाँलाई ढुक्क लाग्यो, अब यो कुनै पनि परेवा झुक्किँदैनन्, अब ब्याला ल्याएर जाल हाल्न सक्दैन, किनभने सबैको मुखबाट त्यो आवाज आयो हो। ठ्याक्कै त्यो कुरा चल्दै थियो, उहाँको मृत्यु नजिक आइरहेको थियो। साँच्चै नै उहाँको मृत्यु आएछ। एक दिन उहाँ राति उहाँको मृत्यु भयो। मृत्यु भयो। यो सबै परिदृश्य वास्तवमा एउटा ब्यालाले हेरिरहेको सबै कुराको, कुन दिन चाहिँ यो बुढो बिरामी हुन्छ अथवा घरबाट निक्लिँदैन, त्यो ठ्याक्कै त्यो टाइम पारेर उसले त्यो नक्की तारी सारी त्यही झोला त्यस्तै बनाएर ऊ राखिरहेको रहेछ। अनि हरेक दिन बिहान हेर्दो रहेछ, 5 बजे गर्दा कुटीबाट यो बुढो निक्लिन्छ कि निक्लिँदैन, यो ननिक्लेको दिन यो परेवा सबै मार्नु पर्यो भनेर उसले एक महिनादेखि वाच गर्दो रहेछ। जुन दिन त्यो कुटीमा महात्माको मृत्यु भयो राति, उसले बिहान 4 बजीतिर गयो, कुटीबाट ती महात्मा उठ्नु भएन, चालचुल देखेर आज चाहिँ यो बुढो छैन होला यो कुटीमा भनेर च्याउन गएछ। त्यो ब्याला भित्र हेरेको महात्मा त मरिरहेको अवस्था। ल आज म त अब सबै परेवा के।
जालमा हाल्नु पर्यो भनेर उसले के गर्यो, त्यही कुटीबाट सबै नक्टे दारी सारी लाएर त्यही झोला बोकेर मरिसकेको थियो महात्मा त, त्यही झोला बोकेर ऊ त्यही गीत गाउँदै आयो बाटोमा। हे परेवा कुनै दिन नक्कली, म नक्कली बनेर ब्याधा आउनेछ, चारो खल्नेछ, तिमीहरू चारो झुक्क्याउनेछ, तिमीहरू जालमा फस्नेछौ। त्यही गीत गायो कसले? ब्याधाले। त्यही गीत गाउँदै चारो खान थाल्यो। परेवालाई देखे, महात्मालाई देखे, नजिक नजिक आए, उसले चारो खान थाल्यो, गीत पनि गाउन थाले परेवाले सँगसँगै, हे परेवा हो भन्दै चारो खान थाले। उसले चारो खायो, सबै परेवा जालमा परे सबै। तर सबै परेवाको मुखबाट हे परेवा हो कुनै दिन ब्याधा आउनेछ, जालमा पार्नेछ भन्ने गीत चाहिँ गाइरहे। सबैलाई उसले पोको पारो, बोरामा हालो, काँधमा बोक्यो, तर काँधमा बोक्दा पनि परेवाले त्यो गीत चाहिँ गाइ नै रहे। घरमा लगो परेवालाई, एउटा परेवा काट्यो, अर्को परेवालाई त्यही गीत गाइरहेको छ। अन्तिममा सबै परेवाहरू काटिएर मरे, कथा पनि सिद्धियो। के भयो? किन त्यस्तो भयो? सबै परेवालाई त थाहा थियो। के भयो भन त नानीहरू, किन फेरि सबै जालमा परे? बिहान सबै काटिएर के भयो? थाहा पनि थियो परेवालाई। अवस्था त्यस्तो छ है। अहिले सरले पढाएको लागु पदार्थको कसरी होइन, क्राइममा पढाएको साइबर क्राइमहरू, खास गरी महिलाहरूप्रति हुने यौन दुर्व्यवहार, गर्ल्सहरूलाई हुने यौन दुर्व्यवहार, यिनीहरू सबै कुरा हामीलाई थाहा छ है। सुनेको छ नि भाइ बहिनीहरूले सुनेको छ कुरा, योभन्दा पनि सुनेको है। लागु पदार्थ दुर्व्यसनी हो, यसले हामीलाई सक्छ, हामीलाई मात्र होइन हाम्रो बुवा आमा समाज सबैलाई यसले सक्छ भनेर थाहा छ, थाहा छ। त्यही पनि परेवा सब परिरहेको छ जालमा, बच्चाहरू, नानीहरू, विद्यार्थीहरू त्यो जालमा परिरहेछ। ब्याधाले जाल थाप्न छोडेको छैन। कसरी निक्लिने त? कसरी निक्लिने? समस्या यो छ है। त्यसकारण सूचनाले मात्र हुँदो रहेछ, सूचनाले मात्रै, जानकारी पाएर मात्र हुँदो रहेछ, शिक्षित मात्र भएर हुँदो रहेछ, दीक्षित हुनु पर्यो। आफूलाई त्यो खालको जीवन पद्धतिमा, अनुशासित जीवन पद्धतिमा आफूले आफूलाई ढाल्नु पर्यो। है, सरले भन्नु त्यस्तो व्यक्तिहरू गलत सङ्गतहरू नपराख्ने, त्यो कुरा थाहा छ भने वास्तवमा त्यो सूचना आउने बित्तिकै आफूले आफूलाई कसरी समात्ने, आफूले आफूलाई कसरी त्यो जीवन पद्धतिबाट त्यो नराम्रो होइन ब्याड, अघि एबिसीको कुरा गर्नु त एभोइड ब्याड सर्कल, त्यो सर्कलबाट कसरी बाहिर निक्लिने भन्ने कुरामा जहिले सचेत हुनु पर्यो। हाम्रो दिमागलाई जहिले सचेत बनाउनु पर्यो। यसलाई भन्छ दीक्षा, विवेकको प्रयोग गर्नुपर्छ। सबै नानी सबैले थाहा छ, खास गरी गर्ल्सहरूले यौन दुर्व्यवहारको कुरा छ, धेरै यो धोका माया अनेक कुराले गर्दा गर्ल्सहरूलाई विभिन्न ब्याड टच गर्ने, विभिन्न ठाउँमा ब्याड टच गरिदिने होइन, हाम्रो प्राइभेट अर्गानहरू, प्राइभेट अङ्गहरूमा छुने, यो कुराहरू स्कुल कलेज लेभलमा धेरै प्रशस्त छ। यो कुरा हामीलाई थाहा छ, थाहा भए पनि हामी जालमा फस्न थाल्दछौँ। त्यसकारण हामीले अत्यन्तै सचेत हुनुपर्छ। त्यो सचेत गर्नु भनेको चाहिँ हामी आफै अनुशासित हुनुपर्छ। यस्ता के कुरा ब्याड हो, के गुड हो, कुन कुरा गर्नुहुन्छ कुन हुँदैन, खराब आचरण भनेको के हो, कसको सङ्गत गर्नुपर्छ, त्यो सबै कुरा हामीले आफ्नो जीवन पद्धतिमा, व्यवहारमा प्रयोग गर्नुपर्छ। जब व्यवहारमै प्रयोग गरिन्छ अनि हामी कसैको ब्याधाको जालमा फस्न सक्दैनौँ। ठिक छ? सबैको कमेन्ट सबै एकचोटि उठ्नु त नानीहरू।